राम्रोसँग पढ्नु है। फोनमा भनेको यो आवाज बाहेक बुवाको बारेमा केही याद छैन रामेछापकी सन्जु तामाङलाई। सानैमा विदेश गएका बुवाको अनुहार पनि याद छैन सन्जुलाई। साउदी गएका बुवा आकाशमा उडेको हवाईजहाजमा फर्केको कल्पना गर्नुहुन्छ सन्जु। सन्जुले आकाशमा उडेको हवाईजहाज हेरेर बुवा आउने बाटो हेरेको 9 वर्ष बित्यो। सन्जु कक्षा 3 मा पढ्दा बुवा विदेश गएका थिए। त्यसपछि घर फर्केर आएनन्। बुवा नआउने थाहा भए पनि गाडी र हवाईजहाजको आवाज सुन्दा उनको कान ठाडा हुने गर्छन्। सन्जुका बुवा 6 वर्ष अघि विदेशमा नै बिते। उनको एउटा दिदी र भाइ समेत रहेका छन्। उनीहरूलाई पनि बुवा बिते जस्तै लाग्दैन। साउदीबाट फर्कनु 4 दिन अघि फोन गरेर तिमीलाई घडी लुगा ल्याइदिन्छु भनेका बुवा, त्यो नै उनको बुवासँगको अन्तिम बोली भयो। सन्जुको बुवाको घर फर्कने 4 दिन अघि नै मृत्यु भयो। उनलाई बुवाको के कारणले मृत्यु भयो त्यो पनि थाहा छैन। बुवाको शव नेपाल आए पनि उनले देख्न पाइनन्। चाडपर्वहरू आउँदा कतैबाट बुवा आउँछन् कि भनेर आँखा रसाउने गर्छन् सन्जुका। बुवाको मृत्यु भएको 1.5 वर्षपछि आमाले अर्को विवाह गरिन्। विवाह गर्नु अघि आमाले उनीहरूलाई मामा घर छोडेकी थिइन्। केही समय त बाजे बजैले राम्रै व्यवहार गरे। सानैदेखि आमाको साथमा हुर्केका उनीहरू आमा बाहेक अर्को कुनै संसार छैन। तर पछिल्लो समय बाजे बजैको क्षुद्र वचनले उनीहरूलाई दुखी बनाउँछ। आमा जस्तो सहज उनीहरूलाई भएन। बुवाको क्षतिपूर्तिबाट आएको पैसाले बेला बेलामा आमा आएर कपडा र किताब कापी किनिदिने गर्छिन्। बाजेले गर्ने सानो सानो गाली र तिम्रै घर जाऊ भन्ने जस्ता शब्दहरूले उनको चित्त निकै दुख्ने गर्छ। आमाले केही समय सँगै काठमाडौँ लगेर राखे पनि पुनः मामाली घर लगेर छोडिन्। मामालीबाटै सन्जु र उनकी दिदी मन्जुले एसएलसी परीक्षा दिए। उनीहरू अहिले काकाको घरमा बस्दै आएका छन्। उनीहरू अब कहाँ बस्ने र के गर्ने भन्ने कुनै ठेगान छैन। आफ्नो गाँस र बासको ठेगान नभए पनि भविष्यमा आफ्नो भाइलाई भने इन्जिनियर पढाउने उनीहरूको निकै ठुलो धोको रहेको छ। तर उनीहरू कहाँ बस्ने के गर्ने भन्ने कुराको अझैसम्म पनि टुङ्गो लागेको छैन। बाबुको मृत्युपछि आमाले समेत छोडेर अर्को विवाह गरेपछि उनीहरू बिचल्लीमा परेका हुन्।